नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। बडा दशैं सबैको घर घरमा आएको मात्र छैन, सामाजिक सञ्जालमा त च्याट बक्समा पनि दशैंको रङ्गी बिरङ्गी शुभकामनाका लिखित अडियो र भिडियो सन्देश भरिभराउ छन्। काठमाडौँबाट मात्रै झन्डै 20 लाख मानिस दशैं मनाउन गाउँ गएका छन्। हिन्दूको महान पर्व बडा दशैंले सबैलाई आकर्षित गरेको छ। ऋणपान गरेर भए पनि दशैं मनाउनै पर्ने बाध्यताले चाडपर्व ऋण बोकाउन आएकै जस्तो हुन्छ हुँदा खाने वर्गलाई। तर यही काठमाडौँ उपत्यकाको छेउछाउमै यस्तो एउटा बस्ती छ, त्यहाँ चाडपर्वको कुनै रौनक हुँदैन। अझ भनौँ, उनीहरूले दशैं नमानेको 200 वर्ष भयो। दशैंका बेला उनीहरू जात्रा लगाउँछन्, स्वस्थानीका कथा अनुसार नाचगान र नाटक देखाउँछन्, सबै जम्मा हुन्छन्, भोज भत्तेर गर्छन्। तर दशैं उनीहरू सम्झन पनि चाहँदैनन् र भन्छन्, जमरा र टीका नलगाउने यो बस्तीको परिचयमै हामी खुसी छौँ। दशैं नमनाउने बस्ती अर्थात् ललितपुरको खोकना बस्तीको एउटा पृथक परिचय आजको बाइलाइनमा। सबैतिर दशैंको रौनक छ। दशैं नमनाए पनि राज्यले दिने लामो बिदामा आफन्त भेटघाट, घुमघाम अनि खानपानको रामरमितामै सबै रमाइरहेका छन्। टीका लगाउन नहुनेहरू पनि भेटघाट, सुख दुःख साटासाटमा सहभागी हुन्छन्। तर ललितपुरको खोकना, जसको परिचय हो तेलको भण्डार, त्यहाँ दशैं नआएको 200 वर्ष भयो। जब नेपालीको घर आँगनमा दशैं आउँछ, उनीहरू भने जात्रा मात्रा देखाउन भ्याइ नभ्याइ भइरहेका देखिन्छन्। सबैतिर बडा दशैंको रौनक छ। हिन्दूहरूको महान पर्व हो दशैं। असत्यमाथि सत्यको जितको उपलक्ष्यमा मनाइने दशैं नेपालीहरूको सबैभन्दा ठूलो पर्व पनि हो। अझ हिन्दू पक्षधर त दशैं मनाउन नपाउँदा खल्लो महसुस गर्छन्। ठुला बडाबाट आशीर्वाद अनि आफन्त भेटघाट, सुख दुःख साटासाट, नयाँ योजना निर्माण दशैंको पछिल्लो संस्करण यस्तै हुन्छ। भेट हुनु, भोज भत्तेर गर्नु त सामान्य नै हो। दशैं मनाउन काठमाडौँ उपत्यकाका 25 लाख गाउँ गएका छन्। तर हिन्दू पक्षधर भए पनि यस्तो एउटा बस्ती पनि छ नेपालमा कि उनीहरू दशैं मनाउँदैनन्। देशभर दशैंको रोटेपिङ र लिङ्गेपिङ मचिरहँदा दशैंले फिटिक्कै छुँदैन ललितपुरको खोकनावासीलाई। यस्तो एउटा बस्ती जहाँ बडा दशैं मनाइँदैन। जाउलाखेलबाट 8 किलोमिटर दक्षिण स्थित नेवार समुदायको पुरानो बस्ती हो खोकना। अरू दशैं मनाइरहँदा यो बस्तीमा भने सिद्धकाली जात्रा र रुद्रायणी मेलाको रौनक देखिन्छ। न जमरा राख्ने चटारो, न दशैं मनाउन ऋणपान। यहाँ त यस्तो मेलाको झाँकी पो देखिन्छ। हिन्दू धर्मावलम्बीको महान चाड विजयादशमीको रौनक देशभर छाइरहेको छ। सुनसान छ काठमाडौँ। नजिकैको ललितपुरको दक्षिण स्थित नेवार समुदायको पुरानो बस्ती खोकनामा गुठीबाट निकालिएको यस्तो झाँकी ऐतिहासिक झाँकी पनि हो। यसको इतिहास मल्लकालसँग जोडिएको छ।
अब त यो धेरै वर्ष पुरानो भइसक्यो हो। अब कति वर्ष भनौँ, अब चाहिँ झन्डै चाहिँ 150-300 वर्ष नै 200 वर्ष नै पुरानो भइसक्यो हो यो गुठी जात्रा।
हुन त खोकनाको परिचय हो तेलका लागि प्रख्यात बस्ती। यो सँगै खोकनाको अर्को परिचय हो दशैं नमनाउने सहर। हिन्दू र बौद्ध धर्मावलम्बीको बाहुल्य रहे पनि खोकनावासीलाई दशैंको रमझमले छुँदै छुँदैन। डङ्गोल र महर्जन समुदायको बाहुल्यता रहेको खोकनामा दशैंका बेला सिद्धकाली जात्रा आयोजना हुन्छ। विभिन्न गुठीबाट यसरी नै झाँकी देखाइन्छ। परापूर्वकालदेखि मनाइँदै आएकाले दशैं मनाउन कहिलेदेखि छाडियो भन्ने एकिन तथ्याङ्क पनि छैन यहाँ। कोही कोही भन्छन् सबैतिर दशैं मनाउँदै आउने क्रममा खोकना नआइपुग्दै दशैं सकियो भन्ने किंवदन्ती पनि छ।
दशैं नमान्नुको कारण चाहिँ अब चाहिँ दशैं बाँड्दै आउँदाखेरि हाम्रोमा दशैं पुगेन भन्ने पनि छ र हाम्रो चाहिँ अब जमरा र टिका चाहिँ हामीले लगाउँदैनौँ प्रपरली। खोकनाको बासिन्दाहरू हाम्रो नेवारी हाम्रो कल्चरमा या हाम्रो खोकनामा चाहिँ अब अरूको चाहिँ अब त्यो हाम्रो चाहिँ जुन पूजाआजा त्यो तपाईँहरूको जुन हाम्रो चाहिँ यो कोदालो कुटो कोदालोहरू चुपीहरू यस्तो चाहिँ हाम्रो चाहिँ सामग्रीहरू घरेलु सामग्रीहरू चाहिँ पूजा चाहिँ हाम्रो अस्ति नै हुन्छ। त्यही भएर चाहिँ अब यो दशैं नमान्नुको कारण चाहिँ हामी कहाँ दशैं बाँड्दै बाँड्दै आउँदाखेरि हामी कहाँ दशैं भएन भन्ने पनि छ। र अर्को एउटा तात्पर्य के छ भने यहाँ तपाईँले भर्खरै देख्नुभयो होला, यहाँ तलेजो मन्दिर छ, यो एउटा छुट्टै स्वायत्त राज्य हो। यहाँ चार भन्ज्याङको एउटा चाहिँ राजधानी हो। यो पहिला छुट्टै एउटा चाहिँ स्वायत्त क्षेत्र भएको कारणले पनि यहाँ चाहिँ पृथक छ, सबै चिज पृथक छ। तपाईँको काठमाडौँ उपत्यकाभित्र आज गाई जात्रा मान्यो भने हाम्रो चाहिँ आज हुँदैन, भोलि हुन्छ हैन। तपाईँहरूको रामनवमीको दिनमा स्याको ट्याको हामी अरूले गर्दैन, तर हाम्रो गर्नै पर्छ। यस्तो चाहिँ हाम्रो चाहिँ अलि पृथक छ सबै चिज, सबै चिजहरूमा हाम्रो चाहिँ पर्वहरू चाहिँ अलि पृथकै छ।
हो, विभिन्न गुठीहरूबाट यस्तो नाच देखाइन्छ। सबैजना भोज भत्तेरमा सरिक हुन्छन्। ऐतिहासिक महत्त्व त छँदैछ, धार्मिक आस्था पनि गजबको छ खोकनाको जात्रासँग। यो जात्रा लगाइनको विषयमा यसो भन्छन् स्थानीय।
यो जात्रा चाहिँ धेरै पुरानो जात्रा हो। यो सायद मल्लकालीनको कालदेखि चलिआएको जात्रा हो र यसको महत्त्व भन्नाले यो जुन हाम्रो चाहिँ स्वस्थानीमा आधारित चाहिँ छ। यो हाम्रो चाहिँ यो जुन रुद्रायणी देवीको यो जुन सिकाली जात्रा जुन चाहिँ त्यसमा अहिले सिकाली जुन हाम्रो स्वस्थानीको चाहिँ कथामा अनुसार चाहिँ आज जुन चाहिँ यहाँबाट चाहिँ आज सतीदेवी चाहिँ होममा जसरी चाहिँ उहाँ चाहिँ खस्नुभयो, त्यो खसेपछि चाहिँ यहाँ चाहिँ मेन त्यो आजको महत्त्वपूर्ण भनेको त्यही हो। र त्यो सतीदेवी चाहिँ त्यहाँ होममा खसिसकेपछि महादेवले अब मेरो चाहिँ सतीदेवी चाहिँ भएन छैन भनेर उहाँको रिसले चाहिँ यो चाहिँ भर्खर यो घुमेर जुन चाहिँ उहाँले चाहिँ ताण्डव नृत्य जस्तै एउटा चाहिँ गर्नुभएको हो महादेवले। यसरी त्यही भएर चाहिँ एउटा चाहिँ स्वस्थानीको एउटा हिन्दू धर्मको आधारमा रहेर यो जुन स्वस्थानीको आधारमा रहेर यो चाहिँ जात्रा चलिआएको छ र यसको धेरै महत्त्वपूर्ण छ।
हो, दशैंको रमझममा देश हराइरहँदा राजधानी नजिकै एउटा यस्तो बस्ती पूजापाठ, जात्रा मात्रा र भोज भत्तेरमा रमाइरहेको छ। उनीहरूलाई दशैंबारे चासो नै छैन। एउटा पृथक परिचय बोकेको बस्ती जहाँ दशैंको कुनै आकर्षण हुँदैन। दशैं मनाउन नपाएर न्यास्रो मान्ने र खल्लो ठान्नेहरूलाई पनि अनौठो लाग्ने बस्ती अर्थात् ललितपुरको खोकना। प्रसङ्ग बाँकी नै छ। ललितपुरको खोकना नेवार बस्ती अनि हिन्दू धर्मको पवित्र शास्त्र नै मानिने स्वस्थानी कथा, त्यही स्वस्थानी कथाका विभिन्न अध्यायमा आधारित भएर मनाइन्छ खोकनामा सिकाली जात्रा। आफन्त जम्मा हुन्छन्, गुठीले भने अनुसारका सबै चाँजो पाँजो मिलाइएको हुन्छ। 200 वर्ष पुरानो इतिहास अर्थात् दशैं नमनाउने एउटा सहरको फरक कथा। ललितपुरको खोकनामा दशैं मनाइँदैन, बरु जनै पूर्णिमा अर्थात् 1.5 महिना अघि नै यहाँ हात हतियारको पूजा गरिन्छ। उनीहरू त्यसैलाई दशैंको रूप मान्छन् र दशैंमा उनीहरू बाली भित्र्याउने चटारोमा हुन्छन्। त्यसअघि सिकालीको जात्रा भव्य मनाउने उनीहरूको परम्परा छ। यो परम्परा 200 वर्ष पुरानो भएको बताइन्छ।
यो जात्रामा चाहिँ हामीले चाहिँ अब चाहिँ परम्पराको जात्रा हो। हामीले चाहिँ के छ भने हाम्रो चाहिँ कुलपूजा भने चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ जनै पूर्णिमा गर्छन्, हात हतियार पूजा गर्ने, कुलपूजा भन्ने। हाम्रो चाहिँ अब परम्परा आएको जात्रा चाहिँ आज बाजीले त्यस्तै मानेर आएका छन् होइन। अब चाहिँ हाम्रो चाहिँ यो जमरा राख्नु पर्दैन, टिका लाउनु पर्दैन।
हाम्रो चाहिँ यही हो जात्रा होइन, परम्परा आएको चाहिँ हाम्रो यही हो।
अब यो दशैं भनेको हाम्रो चाहिँ नि अस्ति पूर्णिको दिनमै हामी जमरा जस्तै औजारहरू जम्मै पूजापाठ अब त्यो बेला नै गर्नुहुन्छ। अहिले हाम्रो जमरा राख्ने चलन छैन। जमरा चाहिँ हाम्रो यो हाम्रो देउटा खलकहरूले नै पूजापाठ गरेर हामीलाई टिकटाला गर्न आउँछ। हामीले जमरा राख्ने चलन छैन। पहिला पूर्णिको दिनमा हामी जमरा भनेको के भने अब औजारहरू पूजा गरेर हामी दशैं जस्तै मनाउने काम गर्छ हामी।
घटस्थापना आरम्भ हुनुभन्दा 4 दिन पहिलाबाट नै सिकालीको जात्राको तयारी हुन्छ। जात्रा चाहिँ फुलपातीको अघिल्लो दिन लाग्छ, अर्थात् खोकनाको सिकाली मन्दिरमा सतीदेवीको नाच देखाइन्छ। हिन्दूहरूको पवित्र ग्रन्थ स्वस्थानीमा एउटा अध्यायमा दक्ष प्रजापतिको महायज्ञको प्रसङ्ग छ। दक्ष प्रजापतिले महायज्ञ गर्दा सबै देवी देवतालाई बोलाउँछन्, तर ज्वाइँ महादेवलाई बोलाउँदैनन्। छोरी सतीदेवीलाई चिन्ता हुन्छ, माइती घर पुगेर महादेवलाई किन नबोलाएको भन्दा विष भाङ धतुरो खाने, सर्पको माला लगाई हिँड्ने त्यस्तो जोगीलाई बोलाएर महायज्ञको शोभा बिगार्नु छ र भन्ने माइतीको जवाफपछि सतीदेवीले आफ्नै पतिको अपमान सहन नसकेर दक्ष प्रजापतिकै महायज्ञ भइरहेको ठाउँमा होममा फाल हाल्छिन्। त्यही कथाका आधारमा यहाँ त्यस्तै नाच देखाइन्छ विभिन्न गुठीबाट। आश्विन शुक्ल पक्ष तृतीयाका दिन सुरु भई नवमीसम्म जात्राको रौनक हुन्छ। दशैं मान्नेलाई दशैं खर्च र सामग्री जोरजाम गर्ने चटारो रहेका बेला खोकनावासी सिकाली जात्रा कसरी धुमधामसँग मनाउने भनेर यसैमा अभ्यस्त देखिन्छन्।
यसको तयारी चाहिँ हाम्रो चाहिँ अब एक वर्ष अगाडिदेखि नै अब नेक्स्ट इयर कसको पालो हो, को कोले चाहिँ अब के के गर्नुपर्ने हो, कसको दायित्व के हो भन्ने कुराहरू चाहिँ एक वर्ष अगाडिदेखि नै इन्फर्म हुन्छ। त्यसपछि चाहिँ जुन जात्राको अस्ति हाम्रो चाहिँ छोयलाबु भन्छ फर्स्ट डे, त्यो दिनमा चाहिँ सबैलाई त्यो चिज चाहिँ कसलाई चाहिँ हाम्रो चाहिँ बढी पर्यो, कसलाई चाहिँ तपाईँको मास पर्यो, कसलाई चाहिँ तपाईँको चाहिँ सला पर्यो, त्यो सबै कुराहरू चाहिँ अस्तिको छोयलाबुको दिनमै भएको हुन्छ। र त्यो पनि अनि 28 हामीले चाहिँ नि च्यापी जापिजा भन्छ, त्यो जुन त्यो चोखो चाहिँ एउटा चाहिँ खाना भन्नु पर्यो, त्यो खाना पनि अस्ति नै त्यहाँ तय हुन्छ। र यहाँ आज 28 यो देवगण र प्रजागण दुई गणलाई चाहिँ खुवाउनुको लागि आज 28 ठाउँको चाहिँ तपाईँको चाहिँ त्यो भात चाहिँ पकाएर चाहिँ ल्याउने चलन छ।
यो मेला लाग्नुपर्ने कारणबारे पुजारी भन्छन्।
आजको दिन हाम्रो चाहिँ जुन चाहिँ दक्ष प्रजापति जुन चाहिँ तपाईँलाई सुन्छ, यो श्री स्वस्थानी कथामा आधारित पनि यो छ र अर्को तान्त्रिक उसमा आधारित छन्। अनि आज आएर तपाईँको त्यो सतीदेवी चाहिँ यहाँ होममा जुन सतीदेवीको घटना हुन्छ त्यहाँ यो हुन्छ र यहाँ वीरभद्र महाकाल भन्ने चाहिँ वीरभद्र हुन्छ, यहाँ महाकाल हुन्छ। यो यसको आधारमा यो जात्राहरू चलाइरहेको हुन्छ।
जात्रापछि खोकनावासी सबै नातेदारलाई बोलाएर भोज खुवाउँछन्। भोजका लागि विभिन्न गुठीले विभिन्न समुदायलाई विभिन्न परिकार व्यवस्था गर्न भनेको हुन्छ। भोजभतेर भए पनि टीका जमरा प्रयोग हुँदैन। टाढा रहेका आफन्त कहाँ टीका लगाउन पनि कोही जाँदैनन्, न टीका लगाउन कसैलाई घरमा आमन्त्रण नै हुन्छ। परापूर्वकालदेखिको परम्परालाई जोगाइराख्ने क्रममा खोकना यस्तो एउटा सहर भएको छ जहाँ दशैंको कुनै रौनक हुँदैन। हिन्दू धर्मकै आडमा मनाइएको जात्राले हिन्दू धर्मकै महान चाड दशैंलाई उनीहरू सम्झन पनि चाहँदैनन्।
यस्तै भोजभतेर र जात्रा मात्रामा उनीहरूको दशैं बितिरहेको हुन्छ। मल्लकालीन समयमा खोकना छुट्टै राज्य थियो, उसको आफ्नै नियम थियो, शासन व्यवस्था थियो। अहिले पनि खोकनावासी त्यसैलाई निरन्तरता दिइरहेको बताउँछन्। काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि अनेक जात्रा लगाइन्छ। खोकनाको जात्रा पनि यस्तै हो, एउटा पुरानो जात्रा। खोकनाको जात्रामा स्थानीयहरूको सहभागिता छ। सबै जम्मा भएर जात्रामा रमाइरहेका हुन्छन्। सिकाली जात्राको आफ्नै महत्त्व छ। बडा दशैं बिर्साउने मौलिक जात्रा हो सिकाली जात्रा। ललितपुरको खोकनामा लाग्ने यो जात्रा फुलपातीको अघिल्लो दिन लाग्छ। प्रसङ्ग बाँकी नै छ। खोकनाका पुराना पुस्ता भन्छन् दशैं नमनाउने चलन 2 शताब्दी पुरानो हो। मल्लकालदेखि नै यहाँ जात्रा लगाइन्थ्यो र दशैं मनाइन्थेन। त्यसैले खोकनामा दशैं मनाउन जरुरी पनि ठानिएन। अझ यसो भनौँ, गोर्खाबाट नेपाल विस्तार क्रममा हिँडेका पृथ्वीनारायण शाहले काठमाडौँ, ललितपुर, भक्तपुरलाई गाभेर त्यहाँ दशैं चलाए पनि छुट्टै अस्तित्वमा रहेको खोकनामा यसको कुनै असर परेन र त्यसैको निरन्तरता हो दशैंका बेला सिकाली जात्रा र रुद्रायणी मेला। बडा दशैं सुरु भए लगत्तै ललितपुरको खोकनामा सुरु भएको सिकाली जात्रा अष्टमीका दिनसम्म चल्छ। घटस्थापनादेखि सुरु भएको जात्रा अष्टमीका दिन खटबाट देवी देवताको मूर्ति झिकेर लाछी स्थित मन्दिरमा विराजमान गराइन्छ। तेलका लागि प्रसिद्ध ललितपुरको खोकना बडा दशैंमा सिकाली जात्रा र रुद्रायणी मेलामा रमाइरहेको हुन्छ। घटस्थापनादेखि खोकनावासीले जात्रा मनाउने चाँजोपाँजो मिलाएका हुन्छन्। बडा दशैंको विजयादशमी आउनु अघि नै यस क्षेत्रकै महत्त्वपूर्ण मानिने जात्रा सम्पन्न हुन्छ। पञ्चमीका दिन विशेष हुन्छ। यस दिन मन्दिरबाट सिकाली देवीको मूर्ति बाहिर निकाली खटमा राखेर स्थानीय देवखलक तथा गुठी संस्थानले विशेष पूजाआजा गर्ने चलन छ। बडा दशैंको षष्ठीका दिन सिकाली जात्रामा देवखलक अश्वमेध यज्ञ गरिएको स्थानमा पुगेर नाचगान गर्छन्। सप्तमी अर्थात् फुलपातीका दिन विभिन्न देवी देवताको नाच देखाइन्छ। सिकाली जात्रा र विभिन्न देवी देवताको नाच हेर्न खोकना बाहेक वरपरका गाउँबाट समेत ठूलो सङ्ख्यामा सर्वसाधारण सहभागी हुन्छन्। स्वस्थानीमै एउटा अध्यायमा महादेव र पार्वतीका छोरा गणेश र कुमार मध्ये कसको पहिला पूजा गर्ने भन्ने कथा छ। त्यहाँ भनिएको हुन्छ कि जसले पहिला सुमेरु पर्वतको चार चौरास घुमेर आउँछ उसैको पूजा हुन्छ। यसो भन्ने बित्तिकै कुमार सुमेरु पर्वत भ्रमणमा निस्कन्छन्। गणेश आमा बाबुलाई सारा सुमेरु मानेर बस्छ। यसको नाटक पनि हुन्छ फुलपातीका दिन लाग्ने रुद्रायणी मेलामा। बडा दशैंको अष्टमीका दिन जात्रा अन्तिम हुन्छ। फुलपातीकै दिन जात्रा सकिए पनि अष्टमीका दिन खटमा राखिएको सिकालीको मूर्ति लाची स्थित मन्दिरमा विराजमान गराई जात्रा सम्पन्न भएको सूचना दिने चलन छ। सिकाली चौरमा गई बिया पूजा गरेपछि सिकाली जात्रा विधिवत रूपमा सम्पन्न हुन्छ। एउटा मौलिक परम्परा स्वायत्त राज्यको आफ्नै संस्कृति मानेर खोकनाका नेवार समुदायले मनाइरहेको पर्व अर्थात् सिकाली जात्रा र रुद्रायणी मेला। बडा दशैंको रौनकले फिटिक्कै नछुने खोकना बस्ती सिकाली जात्रा र यहाँको नेवार समुदायको मौलिकता सामरिक महत्त्व मानेर संरक्षण गर्न जरुरी छ। पुस्तान्तरणसँगै कैयौँ मौलिकता हराउँदै गएको छ। गुठीले व्यवस्थापन गरेको सांस्कृतिक उत्सव महँगो छ। त्यसैले यसलाई सम्वर्धन र संरक्षणसँगै निकै परम्परागत लाग्ने मेला राज्यको एउटा निधिकै रूपमा अभिलेख गर्न, जोगाउन र सहयोग गर्न जरुरी देखिन्छ। ललितपुरको खोकना जहाँ दशैं मनाइँदैन, यसका यावत किंवदन्तीहरू छन्, तर यहाँ जनै पूर्णिमाकै बेला दशैं मनाइन्छ, हात हतियारहरू पूजा गरिन्छ र दशैंका बेला भने यहाँ सिकाली जात्रा लाग्छ। यो जात्रामा विभिन्न गुठीहरूले जात्राको तयारी गरेका हुन्छन्, पूजाआजा हुन्छ र यस्तो एउटा सहर हो जहाँ दशैं मनाइँदैन। हिन्दू र बौद्ध धर्मावलम्बीको बस्ती, मौलिक पहिचान सहितको नेवार समुदायको सहर अर्थात् ललितपुरको खोकना। खोकनावासीको अगाध आस्था र समर्पणको अनुपम नमुना सिकाली जात्रा र इन्द्रायणी मेला। यहाँ अनेक दैवी शक्तिका कथाहरू पनि छन्। मेला भव्य र सभ्य बनाउन विभिन्न गुठीहरू सक्रिय हुन्छन्। मेला खोकनाको मात्रै निधि होइन, यसलाई सम्वर्धन संरक्षण गर्न जरुरी छ। खोकनाको जात्रा र मेलाबारे प्रचार प्रसार गर्न सके यो धार्मिक पर्यटकीय क्षेत्र पनि बन्न सक्छ। कैयौँ मौलिक परम्परा र संस्कृति पश्चिमा प्रहारमा परेर तहस नहस भएका बेला खोकनावासीले जोगाएको यो परम्परा तपाईँ हाम्रो पनि अमूल्य र सामरिक निधि हो। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।